नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ इभान सोल्टी च्यानल। सदा चाहिँ आज पनि म उपस्थित भएको छु। मेरो नाम हो झलक। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ इभान सोल्टी च्यानलमा आज अर्कै नयाँ किसिमको भिडियो म लिएर आएको छु। तपाई जुन भिडियो हेर्दै हुनुहुन्छ यो चाहिँ तपाईहरू जति पनि नयाँ साथीहरू रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो बनाएको छु मैले। जति पनि साथीहरू मैले देख्ने गर्छु टिकटकमा, युट्युबमा अथवा कुनै पनि साथीहरूको फोनमा साथीहरूले मलाई भन्ने गर्छन् रोमानियामा चाहिँ कुन कामको चाहिँ बढी कदर हुन्छ, कस्तो काम पाउन सकिन्छ, कति कमाउन सकिन्छ, रोमानियाको बारेमा जिज्ञासा भएका साथीहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ फोकस गरेर मैले यो भिडियो बनाएको छु। यदि तपाईसँग कुनै पनि किसिमको सिप छ, तपाईसँग एउटा कुनै पनि काम गर्न सक्ने क्षमता छ, जुन क्षमता छ, इलेक्ट्रिसियन होस्, वेटर होस्, प्लम्बर होस्, किचनमा होस्, हाउसकिपिङमा होस्, जति पनि तपाईहरूसँग अनुभव भएको मान्छेले एप्लाई गर्नुभयो भने अवश्य रोमानिया आएर तपाईहरू दुःख पाउनुहुन्न। यदि तपाईसँग सिप नै छैन भने यहाँ आएर जिरो लेभलबाट काम गर्दा तपाईहरूलाई केही न केही रूपमा असहज चाहिँ हुन सक्छ। तर तपाईहरू जे काममा आउनुभएको त्यो काम चाहिँ तपाईहरू अवश्य पाउनुहुन्छ। रोमानियाको बारेमा तपाईहरू जति पनि दलालहरूले अथवा एजेन्टहरूले तपाईहरूलाई जति भने पनि विश्वास नगर्नु होला। तपाईको काम, तपाईसँग अनुभव छ र तपाईसँग सिप छ भने जुनसुकै फिल्डमा पनि तपाईहरू एप्लाई गरेर आउन सक्नुहुन्छ। किनभने तपाईहरू यो आफ्नो जति पनि साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ सिप सिकेर एप्लाई गर्नु होला। कुनै पनि काममा आउनुभन्दा अगाडि त्यो कामको नलेज चाहिँ तपाईमा हुनुपर्दछ। यदि तपाईहरू जिरो नलेजमा हुनुहुन्छ भने तपाईहरूलाई कुनै पनि एजेन्टले केही फरक पर्दैन, तपाईलाई यो काम ठिक छ, यस्तो काम ठिक छ, यो गर्दा हुन्छ, त्यो गर्दा हुन्छ भनेर पठाउनु भयो भने अवश्य तपाईलाई यहाँ गाह्रो हुनेछ। किनभने तपाईलाई अनुभवै नभएको काम आएर डाइरेक्ट काम गर्न केही न केही रूपमा असहज चाहिँ तपाईलाई फिल हुनेछ। तपाईहरू जति पनि हुनुहुन्छ सिप सिकेर अथवा आफ्नो काम म यो काम गर्न सक्छु भन्ने सक्षम भएर तपाईहरू एप्लाई गरेर रोमानिया आउनुभयो भने अवश्य तपाईहरूको जिन्दगीमा पैसा अथवा आफ्नो काम राम्रोसँग गर्न सक्नुहुनेछ। मैले यो सजेस्टको लागि मैले धेरै साथीहरूले कस्तो हुन्छ के हुन्छ भनेर मलाई सोध्ने गर्नुहुन्छ। म अलरेडी यहाँ भएको हुनाले पनि होला त्यहाँको बारेमा के छ कसो छ सोध्नुहुन्छ। तर मैले धेरै जसो साथीहरूलाई यही भन्ने गर्छु र भिडियो मार्फत तपाईहरूलाई पनि म यही जानकारी गराउन चाहन्छु। तपाईहरूलाई केही कुराको पनि जानकारी लिनु छ भने मेरो कमेन्ट बक्समा लेख्नु होला। मैले सकेसम्मको जानकारी तपाईहरूलाई उपलब्ध गराउनेछु। र तपाईहरूलाई यो इभान सोल्टी च्यानल कस्तो लाग्छ, कहिलेबाट हेर्नुहुन्छ, म त नयाँ हो, यदि तपाईहरूलाई केही सुझाव सल्लाह यस्तो कुरा गरिदियो भने उहाँको भिडियो अझै राम्रो हुन्थ्यो, यो कुरा गरिदिनु भयो भने उहाँको अझै राम्रो देखिन्थ्यो भन्ने तपाईहरूलाई हुन्छ भने मलाई जानकारी गराइदिनु होला। तपाईँकै सुझाव सल्लाहमा म अगाडि बढ्नेछु, त्यही अनुसारका भिडियोहरू बनाएर तपाईँ सामु आउने कोसिस गर्दछु। Thank you so much.